डिजेल गाउने सबै घटाउने बढाउने हो हेर्नु है। अब हजुरको आफ्नो हाइट अनुसार यसलाई यसरी लुज गर्यो, होचलाई अझै तल गरे भयो। अनि म अर्को छु भन्नुहुन्छ भने अब यसरी अझै यसलाई माथि गर्नु,
यसलाई अलि ठाडो बनाउनु पर्यो।
आफ्नो चालक अनुसार है। यो यसको बारेमा हजुरहरू चलाइराखेकोलाई थाहै थाहा छैन, चलाइराखेकोलाई यसको बारेमा थाहा।
के होला
ल भनिदिनुहोस् त चलाएकाले त्यसो के का
चलाएको हामीले एडजस्ट गरिन्छ यो।
हलो धेरै थोरै गाड्ने होला नि।
यसरी
यसले चाहिँ कति गाड्ने भन्ने यसले निर्धारण गर्छ।
गाड्ने त्यो तलको उसमा गहिराइ कतिको जोत्ने भन्ने कुरा हो।
हजुर यसलाई चाहिँ जति यो स्टेप चाहिँ यो यहाँ राख्नुहुन्छ, यो ट्र्याक्टर तल यो हिँड गर्दैन, माथि माथि हिँड्छ। जति यसलाई तल लानुहुन्छ उति यो गर्छ। हजुरले जति गाड्ने हो यसलाई बढाउँदै जानु पर्यो। अन्तिममा राख्नुभयो भने यो एकदम माथि जान्छ अनि ह्यान्डललाई घटाएर अनि दबाएपछि बल्ल बल पर्छ कि। हजुरको यो तल हुने बित्तिकै अब बर्खाको बेलामा यहाँ गर्नुभयो भने हजुरको हिले चक्का हिँड्दै हिँड्दैन, गाडीको गाडीहरू त धेरै घट्छ।
हुँदै हुँदैन।
ठिक्क कहाँ हो बाबु राख्ने त्यसलाई?
माथि राख्नु।
ठिक्क भनेको यो
ठिक्क भन्नु।
यो दुईटा तिनटामा जाने राख्ने।
दुईवटा तिनवटा रहन्छ कि,
तिनवटा माथि छोडिदिने।
दुईवटा तिनवटा रहन्छ कि। फेरि एकदम एकदम साह्रो छ भनेदेखि माथि माथि सार्नु पर्यो, कमलो छ भने चाहिँ दुईवटा तिनवटामा सर्र जानु पर्यो।
आफूले त्यो जमिन हेरेर हो क्या, जमिनको आधार।
साह्रो भयो भने त्यो माथि माथि ल्याउनु।
हजुर।
यो जति ठाडो हुँदै जान्छ त्यो त्यसले चाहिँ काट्दै गर्छ कि फेरि अगाडि।
यो ठुलो फाँट छ, तपाईँको ठुलो ट्र्याक्टरहरूका कुरा होलान् होइन, अब रिपरहरू काट्ने मेसिनहरूका कुरा छ होइन, अनि ठुल्ठुलो चाहिँ तपाईँको एकैचोटि धेरै काट्ने ठुल्ठुला रिपरहरूका कुरा होलान्, ठुल्ठुलो प्रोसेसिङ गर्ने कुराहरू छन्। र अहिले सरकारले ल्याएको एउटा राम्रो।